हेलो गाइस, आज म चाहिँ बाहुनको घरमा जाँदैछ। बाहुन यता हाम्रो धादिङ जिल्लाको बाहुन यता गाई पालेर बस्नु भएको छ भनेर सुनेको छ। अनि उहाँलाई भेट जाँदैछौँ, कस्तो तरिकाले बसेको छ, के गरेको छ, जाँदैछौँ। यता भेट्ने छौँ, बात गर्ने छौँ। कति साल भयो नेपाल नगएको बाहुन, उहाँलाई सोध्ने छौँ। आज धादिङ जिल्लाको जाँदैछ गाइस हो। अन्त रोडमा नजिकै अन्त होइन, त्यस कारणले गाडीको रोडबाट तलतिर जाँदैछ। यता खोला पनि रहेछ बाहुनको, यता सब्जी फर्सीहरू लगाउनु भएको छ, आँप पनि रहेछ, फर्सी पनि लगेर गाइस हो। कस्तो मजाले पोलेछ बाहुनको फर्सी। ल आज बाहुनलाई फर्सी पनि माग्नेछ म। यता फेरि माछा पोखरी पनि रहेछ, दुईवटा रहेछ माछाको पोखरी, एउटा उता यता यता। अनि आज भेट्ने छौँ, गाई कतिवटा छ, के गर्दैछ भनेर चाहिँ आज बाहुनलाई देखाउनु। बाहुन बाजे के गर्दैछ त? ल बाहुन बाजेको गाई पालेर बस्ने घरमा आइपुग्यो। के गर्दैछ अरे भाँडा मोल्दै? ए ल आज बाहुन ल हेर यस्तो जान्ने मान्छे छ।
त्यहाँ धनियाँ रोपेको आएर
ल हेर बाहुनले घरभित्रै धनियाँ रोपेको छ। ल हेर त, आमा के गरेको यो बाहुनले? हजुर के के बनाएको छ अरे?
पङ्खा नि बनायो, पङ्खा
पङ्खा पनि। ल हेर, ल गाई सो हेर्नु त बाहुनको पङ्खा। ल हेर आमामामा स्पेसल बाहुनले बोतलबाट पङ्खा बनाएको छ। जान्नु पनि कति जान्ने हो यो बाहुन। तपाईँको पङ्खा अनि घुम्छ कि त्यसै झुडाउनु मात्र हो?
भन्नु घुम्छ नि, घुमाउनु पर्छ।
घुमाउनु पर्छ। आमा हो गाइस
गाईहरू न गाई
ल ए हाम्रो धादिङको बाहुन, बाहुनले चाहिँ मिठो मिठो खान्छ, सागसब्जी लगाएको छ। खोइ खोइ तपाईँको कहाँ कहाँ फार्सीहरू देखाउनु त, देखाउनु।
यही हो, यति नै हो,
फार्सी लगाएको छ बाहुनले, काँक्रा पनि लगाएको छ। काँक्रा काँक्रा अलि भएन कि हो?
खाँदा यही हो। भएको थियो, बुढो भयो अब। उखु हेर्नु न, उखु
काँक्रा अलि बिग्रेछ नि बाहुनको। ल उखु पनि यता बाहुनले ल त्यता फर्सी झुन्डाएको छ। फर्सी त खुब राम्रो भएर छ है, ठुल्ठुलो।
अँ
वा बाहुनले जानेछ हौ। गाईको मल लगाएको
सबै लगायो। उस त्यो धनियाँ हेर्नु, त्यो धनियाँ
मान्छे चाहिँ यो धादिङको। के अरे तपाईँको नाम?
सानो बाबु रिजाल
सानो बाबु रिजाल। अच्छा अच्छा। यता फेरि धनियाँ लगाइरहेको छ। ल रुखको ठुँडामा पनि। आमा हो बाहुनले कति जाने हो रुखको ठुँडामा। अनि यो मात्र लगाउनु तपाईँ बिहा नगर्नु
किन बिहा गरेको?
के नआएर बिहा नगर? हँ ल हेर उता ठुलो भयो। तपाईँको गाईहरू त कस्तो के भएको छ?
खाना छोडेको भयो। यो कस्तो हुन्छ मौसम?
ल हेर गाई छ। बाहुनले चाहिँ हरेक चिज गरेको छ। ल घर तलतिर झर्नेको चाहिँ डर लाग्दो रहेछ है, भाँच्छ होला है। बाहुनको त राम्रो बनाउनु पर्छ नयाँ ठाउँको, भाँच्यो भने त मऱ्यो त है। बाहुनको सानो बाबु रिजाल। ल गाईलाई घाँस यसरी दिएको छ। ल रिजाल बाबु। ल कतिवटा त खास तपाईँको? ए त्यता पनि छ, यता पनि दुईवटा रहेछ। आज अरू पनि छ भित्र। बाफ्रे बाफ्रे कतिवटा छ हौ? कतिवटा पुरा गरेर?
पाँचवटा हो।
पाँचवटा। कतिको ठुलो। अनि यसलाई यो भित्र राख्नुको मतलब के त अनि?
यो ठाउँ त्यहाँ त मिल्दैन, त्यहाँ के गरेर हो यतैको खाँचो
होइन के भयो बाहुन, बिग्रियो त होइन भने?
होइन, त्यस्तै हो।
ओहो साह्रै ठुलो भएर रहेछ त।
धेरै भयो, थोरै त के गरेर
आमामामा कति लिटर पाउँछ है बाहुन? साह्रै ठुलो पो भएको छ त पाउँछ गाईको त।
लिटर त दिन्छ कुन सर मान्छे लाने भन्ने खै कति भयो, 10वटा पाँचवटै कति बिक्री गरेको त्यता बेकीबाट बिक्री भएको
कति बेत भएको? है गाइस कमसेकममा 20 लिटर दुध आउँछ यो बाहुनको गाईले। आमामामा चाहिँ
उखु पनि देखाउनु
बाहुन सानो रिजालको फुल पनि रोपेछ। बाहुनले भन्दैछ आज मिठो फार्सी दिन्छ भन्नुभएको छ। मलाई बोलाउनु भएको थियो, त्यस कारणले आएको। ल कुन चाहिँ दिने हो त खोइ फर्सी? ल हेर्नु त, परिवार ठुलो छ।
तल
हजुर कहाँनिर त? त्यो खोल त्यो रुखमा झुन्ड्यो भने तपाईँको नि।
तल
ल ल टिप्नु त।
सबै रुख हुने छ मेरो। कालो मिठो हुन्छ कि सेतो मिठो
कालो मिठो हुन्छ सब्जीलाई तरकारी खान त।
हेर्दैछ बाहुनले टिप्नु हजुर फुट्यो भने काम बिग्रिने घाँटी कहाँ आउनु, अलिक राम्रोसँग टिप्नु नि।
होटेल पनि के भयो है? होटेल पनि के भयो? त्यो नि
ल ल बाहुन झर्दैछ है गाई। के खोज्नु भएको? ए भ्याउनु भ्याउनु सानो छ बाहुनलाई पानीको खोलामा सानो खाउला भेटेन टिप्नु है बाहुन अल्छो रहेछ। एउटा बाँसले उ गर्नु न फेरि उता तपाईँतिर तान्नु। अँ ल है ल है ल है गाई ल है ल है ल लडाउनु है लडाउनु, लड्यो भने पुरै सितुङ पितुङ फुट्छ नि। ल ल ल बाहुनले भेट्यो भेट्यो, लामो छ नि हात त बाहुनको। अँ च्याप्पै समाउनु। ल ल आज चाहिँ फर्सी लगेर मजाले खाने हो। है गाइस बाहुनले यत्रो ठुलो घरमाथि हेर्दा ठुलो फर्सी बनाएर लडाएर राखेको छ बाहुनले। जानेछ बाहुनले घरमाथि लडाएर राखेको छ। एउटा फर्सी दुन्ने फला छ बाहुनले। ल यता बाहुनले फेरि यता धनियाँ छ।
माथि बोरामा फुल छ क्या?
फेरि हेर्नु त अलिक ठुलो फले अब बेला भएको छ तपाईँको त्यो मर्ने बेला भएछ। काँक्रा पनि टिप्यो बाहुनले, सानो काँक्रा भएछ। ल धादिङे बाहुनको बाटो, ल घरमा गाई घरमा जाने बाटो। हिँड्नु त तपाईँको गाई हेरौँ अलि राम्रोसँग, कति कति माउ कसरी राखेको छ बाहुनको। बाहुनको गाईको घरमा पस्दैछ बाहुनको गाई। यो यिनीहरू ब्याउने हो कि कस्तो हो?
होइन,
हँ ब्याउनु भएको छैन? आमा, यत्रो ठुलो के दुलाउँछ यो
यहाँ गोरु लाखेको देखि हो त।
डेगी? यत्रो ठुलो के भन्छ यो?
मुसा आएको थियो पहिला ठुलो,
अनि यो चाहिँ गोरु ठुलो भएको छ नि त गोरु त।
एक वर्ष भयो।
ओहो
गोरु 40,000 भनेको थियो, लगेन, अर्को कपी लगायो 40,000।
बाहुनले त पालेछ, घाँस त दुनियाँ दिनु पऱ्यो त यार। दिनमा अब 2-3 बारी लाग्दो रहेछ बाहुनको गाईलाई घाँस। अरू पनि उता उता कसो अनि ब्याउने दुलाउनु चाहिँ कुन त्यो कालो? दिनमा कति 3 टाइम कि 2 टाइम दुलाउँछ?
तिन टाइम दुलाउँछ, 3 लिटर होला, 3 टाइममा।
ए मैले त 2 टाइम मात्रै दुलाउँछ, तपाईँले त 3 टाइम पो। ल गोरु त्यसरी गोबर फाल्ने। अनि त्यो ब्याउने चाहिँ कुन यही महिना ब्याउने भने हो यही? ए
यो महिना नि जान लागिसक्यो, आज कति तारिक हो?
दुध त फाँचो त ठुलो भएको छ है। पाउनु सुत्न अप्ठ्यारो भयो होला है गाईलाई त।
धेरै भयो क्या, छोडेको त्यो भएर नि हो। 5-6 महिना
दुलाउनु कतिको कस्तो छ थुन साह्रो कि?
ठिकै छ।
अब चाहिँ ब्याउँछ है गाई बाहुन ब्याउँछ
कहिले भरे होला
भन्नु सकिनँ, भोलि पर्सि है। कतिको छ घाँस?
छैन भयो
पहिला त हुन्थ्यो त घाँस त हुन्थ्यो, तर तपाईँले काटिसक्यो।
मासिन्छ त्यति होइन, अब त्यो बोकेन घाँस किन
घरमाथि इस्कुस लगाएको छ बाहुनले, फर्सी लगाएको छ।
मालिकको
अनि बेलुकी यता लाइट बल्छ यो।
हो। आज बिग्रेछ खै के हो।
ए ल ल ल। तपाईँको पक्का नाम चाहिँ के अरे?
सानो बाबु रिजल्ट
रिजाल। ए होइन, आमा बुवाले यस्तै राख्यो कि तपाईँले त्यसै बनायो?
स्कुलमा पढ्दा त्यसै राखेको
ए ल ल ल ल ल। धादिङ तपाईँको गाउँ चाहिँ खासै गाउँ कुन रे? धादिङ जिल्ला मात्रै भन्छ?
सालमा हो नि त।
सालदुङ। ए ल है गाई सो बाहुन चिन्नेलाई सालदुङको बाहुन हो अरे, धादिङ जिल्लाको। जिल्ला एउटै हाम्रो, तर सालदुङको रहेछ बाहुन चाहिँ। हेर्ने देख्नेहरूले चाहिँ सम्पर्क गर्नु होला। कति साल भयो तपाईँ नेपाल नगएको?
कति कहाँ अब कति साल भयो